जुन रिङटोन जुन फोनमा राख्नुहुन्छ त्यो पनि राख्न सक्नुहुनेछ। हेर्नु, जस्तै यदि तपाईँ एलार्मको रिङटोन चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। जस्तै हेर्नु, म देखाउन गइरहेछु। यहाँ देख्न सक्नुहुनेछ एलार्म क्लक लेखेको छ। हेर्नु, त्यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ एलार्म रिङटोनहरू छन्। हेर्नु, वेदर एलार्म हेर्नु। अब नेचुरल एलार्ममा क्लिक गर्छु। हेर्नु, अब मोर्निङ ड्युमा क्लिक गर्छु। हेर्नु, अब फायर फ्लाइजमा क्लिक गर्छु। हेर्नु, अब डे ड्रिममा क्लिक गर्छु। हेर्नु, अब एलार्म क्लकमा क्लिक गर्छु। हेर्नु, यीमध्ये कुनै पनि तपाईँ आफ्नो मोबाइलमा राख्न सक्नुहुनेछ। अब जुन रिङटोन जुन फोनमा राख्नुहुन्छ त्यो पनि राख्न सक्नुहुनेछ। हेर्नु, जस्तै यहाँ देख्न सक्नुहुनेछ my रिङटोन्स। हेर्नु, माथि एलार्म लेखेको छ। सिस्टम रिङटोन्स हेर्नु, जुन फोन आउँदा जुन रिङहरू बज्छ त्यो पनि राख्न सक्नुहुनेछ आफ्नो एलार्म रिङटोनमा। हेर्नु, यहाँ तल छ। ल त कहाँ गएर कसरी राख्ने तपाईँ पनि राख्न सक्नुहुनेछ। ल त अब म देखाउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, पहिला सेटिङ ओपन गर्ने। सेटिङ ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ। अब माथि स्क्रोल गर्ने। स्क्रोल गरेपछि अब साउन्ड एन्ड भाइब्रेसन लेखेको छ, यसलाई एन्ड नै भनौँ। हेर्नु, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ एलार्म लेखेको छ, एलार्म क्लक पनि। हेर्नु, त्यसमा क्लिक गर्ने। म गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ एलार्मका रिङटोनहरू छन्। हेर्नु, जुन पनि राख्न सक्नुहुनेछ तपाईँ। हेर्नु, वेदर एलार्ममा यो छ, नेचुरल एलार्ममा यो छ, मोर्निङ ड्युमा यो छ, फायर फ्लाइजमा यो छ, डे ड्रिममा यो छ, एलार्म क्लकमा यो छ। यीमध्ये कुनै राख्न पहिला त्यसमा क्लिक गर्ने। हेर्नु, क्लिक गर्छु। नेचुरल एलार्ममा क्लिक गरेँ। अब क्लिक गरेपछि अब ब्याक गर्ने। हेर्नु, माथि यो ब्याक साइड, त्यसमा क्लिक गरेर हेर्नु म ब्याक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि अब हेर्नु यहाँ नेचुरल एलार्म यो लेखाइसकेको छ, यो सेट पनि भइसकेको छ। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। ल त अब मोबाइलमा जुन फोन आउँछ, जुन रिङटोनहरू कसरी राख्ने हेर्नु म देखाउँछु, त्यो पनि राख्न सक्नुहुनेछ। त्यसको लागि क्लकमा जाने। हेर्नु, यहाँ देख्न सक्नुहुनेछ CLOCK clock, त्यसमा जाने। हेर्नु, म आएँ। अब आएपछि अब क्लकमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि जुन अन गर्नुभएछ वा अफै छ त्यसमा एकचोटि क्लिक गर्ने। जुन टाइममा सेट गर्न चाहनुहुन्छ त्यसमा। हेर्नु, म सबैभन्दा माथि 4 बजेको छ, त्यसमा सेट गर्न चाहन्छु। हेर्नु, त्यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ एडिसनल सेटिङ्स लेखेको छ तल, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। तपाईँ पनि यस्तै क्लिक गर्ने।
हेर्नु, क्लिक गर्छु।
हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ रिङटोन, त्यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु चेन्ज गर्न, माथि एडिट एलार्म लेखेको छ। हेर्नु अब म रिङटोनमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईँ अनलाइनबाट राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ। हेर्नु माथि चुज अनलाइन रिङटोन लेखेको छ, त्यसमा क्लिक गर्ने अनि यहाँ राख्न सक्नुहुनेछ यहाँबाट चुज गरेर। ल त म अनलाइनमा अहिले छुइनँ, त्यसैले यहाँ अहिले देखाउन सक्दिनँ। म अर्को भिडियो यो बनाउँछु, कमेन्ट गर्नु। अब म देखाउन गइरहेछु कसरी चेन्ज गर्ने। हेर्नु जुन तपाईँको मोबाइलमा जुन फोन आउँछ त्यो रिङटोन पनि राख्न सक्नुहुनेछ। त्यसको लागि रिङटोनमा क्लिक गर्ने अनि क्लिक गरेपछि माथि देख्न सक्नुहुनेछ चुज लोकल रिङटोन, त्यसमा क्लिक गर्ने। अब क्लिक गरेपछि जुन तपाईँ रेकर्ड गर्नुभएछ त्यो पनि राख्न सक्नुहुनेछ एलार्ममा। यसमा क्लिक गर्ने रिकर्डरमा, अनि रिकर्डरमा क्लिक गरेपछि जति रेकर्ड गर्नुभएछ त्यो रेकर्डहरू आउँछ अनि रिकर्डेड कल्समा क्लिक गर्ने अनि यहाँ आउँछ अनि यसरी क्लिक गर्ने अनि क्लिक गरेपछि यो सेट भइहाल्छ। हेर्नु यहाँ रिङटोन लेखेको छ, यहाँ सेट भइहालेछ। अब फेरि चेन्ज गर्न लोकल रिङटोन राख्न फेरि त्यसैमा क्लिक गर्ने अनि अब फाइल म्यानेजरबाट पनि राख्न सक्नुहुनेछ, राख्न चाहनुहुन्छ भने। त्यसको लागि फाइल म्यानेजरमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा पर्छ। यस्तो देखा परेपछि तपाईँको मोबाइलमा जति फाइल म्यानेजरमा सङहरू छन् त्यो सबै आउँछ। अब यहाँ सेलेक्ट गर्ने। हेर्नु जस्तै म सेलेक्ट गर्छु, माथि एउटा सेलेक्ट गरेँ। अब सेलेक्ट गरेपछि अब तल यहाँ देख्न सक्नुहुनेछ ओकेमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यो सेट भइहालेछ। हेर्नु रिङटोन लेखेको छ, यो that side लेखाइसकेछ, यो सेट भइहालेको छ। अब त्यहीँ आएर तपाईँ म्युजिकबाट पनि राख्न सक्नुहुनेछ। हेर्नु म म्युजिकमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँबाट तपाईँ यस्तै सेलेक्ट गरेर जस्तै हेर्नु म सेलेक्ट गर्छु म्युजिकमा अहिले एउटा पनि सङ छैन, यो पहिलाकै नै छ। हेर्नु यसरी सेलेक्ट गर्ने। अब यसरी सेलेक्ट गरेपछि अब माथि देख्न सक्नुहुनेछ ओकेमा क्लिक गर्ने। हेर्नु म गर्छु ओकेमा क्लिक गरेँ। अहिले मेरोमा सङ छैन त्यसैले भइरहेको छैन। ओकेमा क्लिक गरेपछि सेट भइहाल्छ। हेर्नु म क्यान्सलमा क्लिक गरेँ। अब यसरी नै तपाईँ पनि सेट गर्न सक्नुहुन्छ एलार्ममा। अब मोबाइलको रिङटोन राख्न यहाँ देख्न सक्नुहुनेछ my रिङटोन्स लेखेको छ, त्यसको तल रिङटोनहरू छ। हेर्नु अब यहाँ देख्न सक्नुहुन्छ एलार्म्स, एलार्म्समा जति रिङटोनहरू छन् त्यो सबै यहाँ छन्। हेर्नु म देखाएँ। अब जुन मोबाइलमा फोन आउँछ त्यो रिङटोनहरू राख्न यहाँ देख्न सक्नुहुनेछ सिस्टम रिङटोन्स लेखेको छ, त्यसको तल हेर्नु रिङटोनहरू छन्, धेरै रिङटोनहरू छन्। हेर्नु यीमध्ये कुनै पनि राख्न सक्नुहुनेछ। त्यो राख्न कसरी राख्ने हेर्नु, पहिला जुन राख्न चाहनुहुन्छ त्यसमा क्लिक गर्ने। जस्तै हेर्नु म यसमा क्लिक गर्छु, एउटा राखेर देखाउँछु। हेर्नु फ्रेस लेखेको छ, त्यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब that side देख्न सक्नुहुनेछ एप्लाई, त्यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब ओकेमा क्लिक गर्ने। हेर्नु तल हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब यहाँ देख्न सक्नुहुनेछ सेट भइसकेछ, रिङटोन लेखेको छ र that side fresh लेखेको छ। हेर्नु भइसकेछ। यसरी तपाईँ पनि एलार्ममा जुन पनि रिङटोन सेट गर्न सक्नुहुनेछ।
अब यसरी सेट गरेपछि अब माथि देख्न सक्नुहुनेछ।
यो करेक्ट साइन, त्यसमा क्लिक गर्ने। हेर्नु that side
click गरे। अब क्लिक गरेपछि अब यो सेभ भइहाल्छ।
ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।